ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ला आउनुहोस्, आज ज्योतिष तत्त्वदर्पण श्रृङ्खलालाई अघि बढाइरहेका छौँ। आजको प्रकरण छ युग प्रकरण। युग प्रकरणमा भएका कुराहरू हामी निरन्तरता दिनेछौँ र यो ज्योतिष तत्त्व दर्पणलाई मैले सुरुबाट अन्त्यसम्म नै भिडियो बनाएर प्रस्तुत गर्ने योजनामा छु। समय लाग्न सक्छ, एक वर्ष पनि लाग्न सक्छ, 300-400 वटा भिडियो पनि बन्न सक्छन्, तर मैले त्यो पुस्तकलाई एकपटक सक्ने विचार गरेको छु। आउनुहोस्, आज युग प्रकरणका कुराहरू अघि बढाउँ। सृष्टिबाट अहिलेसम्म अथवा सानो समयबाट ठुलो इकाइ समयको समयसम्मका काल गणना, कालचक्र भन्न पनि भनिन्छ। कालचक्र, काल भनेको समयको चक्र, सुन्दाखेरि पनि कस्तो कालचक्र रहेछ भन्छन् नि, यस्तै कालचक्र मैले वर्णन गर्न लागेको छु। बुझ्नेले कति बुझ्नुहुन्छ, मैले कति बुझाउन सक्छु, त्यो आफ्नो ठाउँमा छ। यसलाई युग महायुग हुँदै गएर मन्वन्तर कल्प हुँदै गएर ब्रह्माजीको आयुसम्मलाई बोलेर निकाल्न सकिन्छ। हिसाब गर्दा कति हुन्छ कति हुन्छ, अङ्क धेरै हुन्छ। त्यस कारणले काल भनेको समय हो। मान्छेको समय आयु, कलियुगको आयु छोटो छ। 120 वर्षको आयुको निर्धारित गरे तापनि 120 वर्ष कोही बाँच्न सकेको छैन। त्यस कारणले आयु कर्मश्च वित्तम च विद्या निधनमेव च पञ्चैतानि च सृजन्ते गर्भस्थस्यैव देहिनाम्। आयु र कर्मश्च कर्म, वित्तम च भनेको धन र विद्या भनेको विद्या, निधन भनेको मृत्यु। आयु, कर्म, धन, विद्या र मृत्यु, एतानि पञ्च भनेको यी पाँचवटा देहिनाम देहधारी जनहरूलाई, कालपुरुषलाई गर्भस्थस्य गर्भमा नै, गर्भमा छँदै नै सृजन्ते भनेको त्यसको निश्चित गरिदिएको छ, सिर्जना गरिएको छ। त्यस कारणले हामीले छिटो मऱ्यो ढिलो मऱ्यो इत्यादि भन्छौँ, तर गर्भमै उसको निश्चित भइसकेको हुन्छ। त्यही अनुसारको समयमा ऊ जन्मेर तत्तत् अनुसारको फल पाएर त्यो तिथिमितिमा जानुपर्छ। अब त्यसका काल समय भनेको पृथ्वीको समय एउटा हुन्छ, स्वर्गको समय अर्को हुन्छ, त्यसपछि माथि माथि हुँदै गएर ब्रह्मलोकको समय छुट्टै हुन्छ। ब्रह्माजी पनि एक दिन आयु सकिने हो ब्रह्माजीको पनि, तर त्यसको वर्णन गरेर साध्य छैन, धेरै छ ब्रह्माजीको आयु। त्यो ब्रह्माजीको आयु पनि हामीले हिसाब गरेर निकाल्न सक्नुपर्छ, सकिन्छ पनि। अब हामीले सानो इकाइबाट माथिल्लो इकाइमा जाउँ। 15 निमेष आँखा झिम्क्याउने समयलाई एक काष्ठ हुन्छ। 15 चाहिँ झिमिक्क आँखा झिम्क्याउने समयलाई एक काष्ठ हुन्छ। 30 काष्ठको एक मुहूर्त हुन्छ। 30 काष्ठ बराबर एक मुहूर्त। एक मुहूर्त भनेको 2 घडी हो, त्यसको 48 सेकेन्ड हुन्छ। 24 मिनटमा एक घडी हुन्छ, एक घडीको 24 मिनट हुन्छ। 60 घडीको 24 घन्टा हुन्छ, 60 घडीको एक दिन रात हुन्छ। अब अर्को तरिकाले स्वस्थ मान्छे, कुनै रोग नलागेको मान्छे, विशेष गरी फोक्सोमा केही समस्या नभएको व्यक्तिले, कोही दम नभएको, निमोनिया नभएको, स्वस्थ बसेर आनन्दले श्वास फेरेको समयमा लिएर निश्चित समयलाई मापन गरिन्छ। त्यो 6 पटक सास लिँदाखेरि एक पला हुन्छ, त्यो एक पलाको 24 सेकेन्ड हुन्छ। 60 पलाको एक घडी हुन्छ, त्यो एक घडीको 24 मिनट हुन्छ। 60 घडीको एक दिन र रात हुन्छ, त्यसको 24 घन्टा हुन्छ। यसलाई के भनिएको छ भनेदेखि छ श्वासको एक पलाक कहिन्छ, 60 पलाको घडी एक हुन्छ। दुई घडीका त मुहुर्त मान, 60 घडीका दिनरात जान। यसरी पनि भनिएको छ। छ श्वासको एक पलाक कहिन्छ, 60 पलाको घडी एक हुन्छ। दुई घडीका त मुहुर्त मान, 60 घडीका दिनरात जान। दिनरात भनेको कति हो भन्दाखेरि 24 घन्टा हो, तर खास दिनरात भनेको पहिलो सूर्योदय भएदेखि भोलिपल्टको सूर्योदयसम्मको समयलाई एक दिन रात भन्ने चलन छ, त्यो नै हो। त्यसलाई कुदिन भन्छ। यहाँ कुदिन भन्ने चाहिँ शब्दले खराब दिन भन्ने चाहिँ अर्थ मान्न सकिन्छ, तर त्यो होइन। कु भनेको पृथ्वी हो। कुदिन भन्छ, ज्योतिषशास्त्रमा कुदिन भन्छ, एक दिनलाई कु भन्छ। कु भनेको के हो भने पृथ्वी, पृथ्वीमा रहनेहरूको एक दिनलाई कुदिन भन्छ। त्यसलाई सावन दिन पनि भनिन्छ। सावन दिन शुद्ध एक दिन, सावन मानले हिसाबले एक दिनलाई भनिन्छ। मान 9 प्रकारका हुन्छन् विशेषतः, तर 4 प्रकारका मान हामीले प्रयोगमा साथसाथै लिएर जानु परेको हुन्छ। अहिले यहाँ सावन मानको मात्रै कुरा गरेको छु, प्रसङ्गले जुन पानको पनि कुरा आउँछ। सावन मान, सौरमान, चान्द्रमान र नक्षत्रमान गरेर 4 प्रकारका मान हामीले चाहिँ चलाइरहेका हुन्छौँ हिसाबमा ज्योतिषमा। र अरू पनि मान हुन्छन्, 9वटा प्रकारको मान हुन्छन्। यही ज्योतिष तत्त्वदर्पणमा उल्लेख गरिएको छ ठाउँ ठाउँमा। अब मध्यमानका हिसाबले, सामान्य मध्यमानका हिसाबले एक दिन बराबरका तिथि, नक्षत्र, बार र योग पनि हुने हुन्। तिथि, नक्षत्र, बार र योग एक दिन बराबरका हुन्छन्, एक दिन बराबरको समय लिन्छन्, तर तिनी चाहिँ तिनको घटी बढी हुन्छ, तिनको केन्द्र भन्ने हुन्छ, त्यो केन्द्रले घटाउने बढाउने काम गरिदिन्छ। त्यो हिसाबमा कहिले घट्छन् कहिले बढ्छन्, 60 घडीमा अथवा 24 घन्टामा कहिले धेरै पनि हुन्छन् कहिले थोरै पनि हुन्छ। तिथि नक्षत्र योग बार करण भन्ने हुन्छ एउटा पञ्चाङ्गमा करण हुन्छ, पञ्चाङ्ग कुरा आउँदैछ। तिथि नक्षत्र योग बार करण, त्यो करण भन्ने के हो भनेदेखि एउटा तिथिमा दुईटा करण हुन्छन्। त्यस कारणले एक दिनमा दुईटा करण मध्यमानले मानिन्छ। तर त्यो पनि त्यसरी बिहान उज्यालो भएदेखि भोलिपल्ट उज्यालो हुन्जेली दुईटा करण हुने हो पनि हुँदैन, त्यो बिचमै लाग्ने बिचमै छोड्ने हुन्छ। अनि तिथि पनि बिहान सूर्योदय भएर लाग्ने भोलि सूर्योदयबाट छोड्ने पनि हुँदैन। त्यति मात्र कहाँ हो र, बार पनि सूर्योदयबाट भएबाट लाग्ने पनि होइन। हामीले बार पनि सूर्योदयबाट लागेको मान्छौँ। आज के बार हो भन्दाखेरि आजको बार सोमबार हो। सोमबार आज बिहान सूर्योदय जति बजे भयो त्यति बेला लाग्यो त त्यो मानेको हामीले चाहिँ त्यही चाहिँ व्यवहारमा मोटामोटी त्यही छ, तर त्यो पनि होइन। बार पनि लाग्ने निश्चित समय हुन्छ। यति बजेबाट यति घडीबाट यो समयबाट यति घडी दिन जाँदाखेरि अथवा यति घडी दिन जानुभन्दा बाँकी नै रात छँदै बार लाग्यो भन्ने हिसाब पनि यही ज्योतिष तत्त्व दर्पणमा बार आदि बार लाग्ने समय पनि त्यहीँ मैले लेखेको छु। धेरै कुरा यो ज्योतिष तत्त्व दर्पणमा धेरै कुरा पढ्न पाइन्छ, गहिरोली हेर्नुपर्छ। हामीलाई चाहिने कुराहरू त्यहाँ सकेसम्म समेट्न खोजेको छु। र आजलाई यति नै भनेर भोलिदेखि अर्को अर्को भिडियोमा बिचबिचमा फलितका कुराहरू पनि र योभन्दा पहिला एउटा कुण्डलीमा लागेका योग, छोटा योग, टुक्के योगको बारेमा नि मैले चाहिँ बताएको थिएँ भने अहिले मैले यो चाहिँ ज्योतिषलाई निरन्तरता दिँदैछु। आजलाई यति, भोलिलाई फेरि भोलि।